आजको शीर्षक रहेको छ नेपाली व्याकरण केही शुद्ध र अशुद्ध शब्दका रूपहरू, पाठ 133। आउनुहोस् पाठलाई सुरु गरौँ। सर्वप्रथम इक प्रत्ययका शुद्ध र अशुद्ध रूपहरू, जस्तै एउटा शब्दलाई लिउँ, प्राकृतिक। प्राकृतिक भनेको एउटा शुद्ध शब्द हो। अब यो ठिक भएको छ, तर यसरी लेखियो भने यो चाहिँ गलत भयो। प्राकृतिक भनिँदैन अथवा लेखिँदैन पनि, यो चाहिँ बेठिक भएको छ। अब यसको संरचना कसरी बनिन्छ भनेर म देखाउँछु। जस्तै प्रकृति यो शुद्ध शब्द हो, यसमा जोड इक प्रत्यय लाएर बराबर के हुन्छ भन्दा प्राकृतिक हुन्छ। यो प्राकृतिकको संरचना कसरी बनिन्छ भन्दाखेरि यसरी बनिन्छ, प्रकृति अनि जोड इक प्रत्यय लाएर बराबर प्राकृतिक हुन्छ। यहाँ प्रकृतिक यसरी माथिको जस्तो लेखियो भने अशुद्ध हुन्छ। जब इक लाग्छ, जुन जुन शब्दमा इक लाग्छ, इक लागिसकेपछि यहाँ सबै पहिलो अक्षरमै आकार लाएर निस्किन्छ। जस्तै यहाँ प्रा भएर निस्केको छ। यसै गरी अरू शब्दहरूलाई पनि हेरौँ। इक प्रत्ययका शुद्ध र अशुद्ध रूपहरू फेरि पनि प्रकृति जोड इक प्रत्यय लाएर के भयो? प्राकृतिक, यो शुद्ध भएको छ, प्राकृतिक। धर्म जोड इक प्रत्यय लाएर बराबर धार्मिक। अब यहाँ धर्म मात्रै थियो, यो ठिकै थियो, यो शुद्ध थियो, तर जोड इक लाएर बराबर चाहिँ धार्मिक भनेर लेख्नुपर्ने हुन्छ, धमा आकार लाउनु पर्ने हुन्छ। धार्मिक भन्दाखेरि यहाँ अघि नै इक प्रत्यय चाहिँ यहाँभित्र आउँछ। यसो सुन्दाखेरि धार्मिक गर्दाखेरि इक गरेर इक प्रत्यय, यो इक चाहिँ यहाँभित्र छ, त्यस कारणले यहाँ आकार लाउनु परेको हो। यहाँ प्रामा पनि, प्रमा पनि यहाँ आकार लगाइयो, यहाँ धमा पनि आकार लगाइयो। यसरी नै धार्मिक भनेर यो चाहिँ शुद्ध रूप भयो। व्याकरणको नियमले यो चाहिँ शुद्ध मान्छ। संसार जोड इक प्रत्यय लाएर बराबर सांसारिक। संसारिक भनियो भने गलत हुन्छ, सांसारिक भन्नुपर्ने अर्थात् लेख्नुपर्ने हुन्छ, यो शुद्ध। समाज जोड इक प्रत्यय लाएर बराबर सामाजिक। अर्थ जोड इक प्रत्यय लाएर बराबर आर्थिक। प्रथम जोड इक प्रत्यय लाएर बराबर प्राथमिक। अब यसरी सबैमा इक लागेको छ, लागेका शब्दहरू छन् यहाँभित्र। यसो सुनियो भने यो इक चाहिँ यहाँभित्र आउँछ। जस्तै प्राकृतिक इक गरेको छ यहाँ, प्राकृतिक गर्दाखेरि यो इक यहाँ आउँछ, त्यस कारणले यो प्रमा आकर छ, यहाँ धमा पनि आकर छ, समा पनि आकर छ, फेरि समा आकर, यहाँ अमा त अघि नै आ छ, यो आकर लागेको जस्तै हो, अनि प्रमा पनि आकर यसरी लाएर निस्किन्छ। यसरी भनिन्छ अथवा लेखिन्छ। इक प्रत्ययका शुद्ध र अशुद्ध रूपहरू अब क्रमबद्ध रूपले, जस्तै प्राकृतिक यो ठिक भएको छ, शुद्ध भएको छ। प्राकृतिक भनियो भने बेठिक भयो, अशुद्ध भयो। किन अशुद्ध भयो भन्दा यहाँ प्रमा आकर छैन, त्यस कारणले अशुद्ध भयो। यसरी नै सामाजिक यो ठिक छ, सामाजिक भनियो अथवा लेखियो भने गलत भएको छ। यसै गरी धार्मिक यो ठिक छ, धार्मिक भनियो भने लेखियो भने यो चाहिँ गलत भयो। प्राथमिक यो शुद्ध भयो, प्राथमिक भनियो भने अशुद्ध भयो। प्रासङ्गिक ठिक भएको छ, प्रासङ्गिक भनियो बेठिक भयो। साहित्यिक ठिक भयो, साहित्यिक बेठिक भयो। रासायनिक एकदम ठिक छ, रासायनिक भनियो भने बेठिक भयो।
सांकेतिक शुद्ध भएको छ, संकेतिक भनियो भने अशुद्ध भयो। प्रारम्भिक ठिक भयो, प्रारम्भिक बेठिक भयो। पारिश्रमिक ठिक भयो, परिश्रमिक बेठिक भयो। अब अन्त्यमा सांसारिक एकदम शुद्ध भएको छ, संसारिक अशुद्ध भयो, प्राविधिक शुद्ध भयो, प्रविधिक भनियो भने अशुद्ध भयो। अब हेर्नुहोस्, यो कलम, यो पङ्क्तिमा सबै शुद्ध छन्, यो पङ्क्तिमा लेखिएका शब्दहरू अशुद्ध छन्, यो गलत भएका छन् र यहाँनिर यो पङ्क्तिमा भएका शब्दहरू सबै सही छन्, यो एकदम ठिक भएको छ र अन्तिमको पङ्क्तिमा भएका सबै शब्दहरू चाहिँ गलत भएका छन्। शुद्ध र अशुद्ध शब्दहरू। मान्छे यो ठिक छ, मान्छे भनियो भने यतिखेर चाहिँ गलत भयो। पनि एकदम ठिक छ, पुनि भनियो भने यो बेठिक छ। यसरी नै बालुवा, बालुवा भनेको ठिक भयो, बलुवा भनियो अथवा लेखियो भने बेठिक भयो। समाधान यो ठिक छ, समाधान बेठिक भयो। चाहना ठिक छ, चाहना बेठिक भयो। बहिनी ठिक भयो, बहिनी बेठिक भयो। फलाम शुद्ध भएको छ, फलम भनियो भने अथवा लेखियो भने अशुद्ध भयो। पहिला ठिक छ, पहिला बेठिक भयो। प्रार्थना ठिक छ, प्रार्थना बेठिक भयो। जीवन ठिक छ, जीवन बेठिक भयो। म ठिक, म बेठिक। जिन्दगी ठिक, जिन्दगी बेठिक। अब यसमा पनि धेरै मानिसहरू झुक्किने गर्छौँ हामी। यो जीवनमा चाहिँ बडा इकर लाएर जीवन लेखियो, यसमा छटा इकर लेखियो भने गलत हुन्छ भनिएको थियो, तर जिन्दगीमा चाहिँ छटा इकर लाएर लेख्नुपर्ने हुन्छ। छटा इकर, जमा छटा इकर लाग्छ जिन्दगीमा र जीवनमा चाहिँ बडा इकर लाग्छ, यो ख्याल गर्नुपर्ने हुन्छ। धेरै हामीले गलत गर्ने ठाउँ भनेको यो दुईवटा पनि हो। अब अन्तिममा परीक्षा, परीक्षा भनेको ठिक छ, परीक्षा भनियो भने बेठिक भयो अथवा लेखियो भने बेठिक भयो। विषय ठिक छ, विषय लेखियो अथवा भनियो भने अशुद्ध भयो। र यो पहिलो पङ्क्तिमा भएका सबै शब्दहरू शुद्ध भएका छन् र दोस्रो पङ्क्तिमा भएका सबै शब्दहरू चाहिँ अशुद्ध छन्। यसै गरेर यहाँ तेस्रो पङ्क्तिमा रहेका शुद्ध छन् र अन्तिम पङ्क्तिमा रहेका शब्दहरू सबै अशुद्ध छन्। उस्ता उस्तै देखिने शब्द तर भिन्न भिन्नै अर्थ, जस्तै आदि, आधी। उस्तो उस्तै सुनिए तापनि देखिए तापनि यी दुईवटा शब्दहरूको अर्थ भने फाल्टो फाल्टै हुन्छ। जस्तै आदि भनेको सुरुको समय, सुरुको समयलाई पनि आदि भनिन्छ अथवा इत्यादि भन्ने ठाउँमा पनि आदि भनेर लाउने गरिन्छ। र तल्लो आधी भनेको चाहिँ कुनै वस्तुको खण्ड आधी भनिन्छ। र यी शब्दहरू आदि र आधी यी शब्दहरूलाई श्रुतिसम भिन्नार्थी शब्द पनि भनिन्छ। अर्को परिणाम, परिमाण। यो माथिको चाहिँ परिणाम हो। परिणाम भनेको नतिजा, यसको अर्थ हो नतिजा, अङ्ग्रेजीमा भन्छ रिजल्ट। परिमाण भनेको त्यसको अर्थ हो नापतोल विस्तार, यसलाई पनि परिमाण भनिन्छ। अब अर्को सामान, समान। सामान भनेको कुनै वस्तु वा चिजबिज भन्ने अर्थ। समान भनेको बराबरी, बराबरीलाई पनि समान भनिन्छ। र यिनीहरू आदि आधि, परिणाम परिमाण, सामान समान, यी शब्दहरू चाहिँ श्रुतिसम भिन्नार्थी शब्द पनि भनिन्छ। अपेक्षा, उपेक्षा। अपेक्षा भनेको आशा अथवा भरोसा। उपेक्षा भनेको चाहिँ हेला गर्नु वा तिरस्कार गर्नु, त्यसलाई उपेक्षा भनिन्छ। गर्व, गर्भ। गर्व भनेको खुसी, आनन्द। गर्भ भनेको पेटभित्र बच्चा रहने ठाउँ, त्यो बच्चा रहने ठाउँलाई पनि गर्भ भनिन्छ। अब अर्को समीर, अमीर। समीर भनेको हावा, वायु अथवा बतास। अमीर भनेको चाहिँ धनी। दिन, दिन। अब उस्तो उस्तै सुनिए तापनि अर्थ भने फाल्टै छ। दिन भनेको आकाशमा सूर्य देखिन्जेलको समय, त्यसलाई दिन भनियो। अब तल दीन भनेको चाहिँ धन सम्पत्ति नभएको दुखी अथवा गरिब मानिस, त्यसलाई पनि दीन भनिन्छ। युद्ध, योद्धा। युद्ध भनेको लडाई, तर योद्धा भनेको चाहिँ लडाकु व्यक्ति, लडाई खेल्ने लडाकु व्यक्तिलाई योद्धा भनिन्छ। महिला, मैला। महिला भनेको छोरी वा स्वास्नी मान्छे। मैला भन्नाले फोहोर अथवा सफा नभएको, यसलाई मैला भनिन्छ। शुद्ध र अशुद्ध वाक्यहरू जस्तै यहाँ उपस्थित हुनुहुने सम्पूर्णमा नमस्कार छ। यो ठिक छ, यो शुद्ध भएको छ यो वाक्य अंश। अब अर्को वाक्य, यहाँ उपस्थिति हुनुहुने सम्पूर्णमा नमस्कार छ। यसरी लेखियो अथवा भनियो भने यो अवस्थामा यो चाहिँ अशुद्ध भएको छ। अब कहाँ अशुद्ध भयो रेखाङ्कन गरौँ। उपस्थिति यहाँनिर अशुद्ध भएको छ। यहाँ नामपद लेखिएको छ, विशेषण पद चाहिन्थ्यो अघिको जस्तै माथिको जस्तो, तर नामपद लेखेको कारणले गर्दाखेरि यहाँ गल्ती भएछ। अब अर्को, उनीहरू किनमेल गर्न बजार गएका छन्। यो ठिक छ। उनीहरू किनमेल गर्न बजार गएको छन्, यसरी लेखियो अथवा भनियो भने अशुद्ध हुन्छ। अब कहाँ अशुद्ध भएको छ रेखाङ्कन गरौँ। को, गएको, यहाँ गएको भनेर यहाँ अशुद्ध लेखियो। का लेख्नुपर्ने थियो, किनभने उनीहरू भनेको बहुवचनको, बहुवचनको यहाँ का हुनुपर्ने थियो। यहाँ विभक्ति का त्यो नभएको कारणले गल्ती भयो। हामीले निशुल्क पढ्ने मौका पाएका छौँ, यो ठिक छ। हामीले निशुल्क पढ्ने मौका पाएको छौँ, यसरी लेखियो भने अशुद्ध हुन्छ। कहाँ अशुद्ध भयो रेखाङ्कन गरौँ। को, पाएको, फेरि पनि यहाँ को लेखियो। हामी भनेको बहुवचन हो, यहाँ को होइन का हुनुपर्ने थियो, यहाँ गल्ती भयो। रमेश र नवीन चित्र कोर्छन्, यो ठिक छ। अब अर्को, रमेश र नवीन चित्र कोर्छ भनियो भने बेठिक भयो। कहाँ गल्ती भयो हेरौँ। कोर्छ, यहाँ छ भनेर चाहिँ यहाँ एक वचनको क्रियापद आयो, यस कारणले गल्ती भयो, किनभने यहाँ बहुवचन छ। रमेश एकजना छ, नवीन अर्को भनेपछि दुईजना छन्, यहाँ पनि छन् भनेर लेख्नुपर्ने थियो। यहाँ कोर्छ भनेपछि छ मात्रै भयो, यसै कारणले गल्ती भयो। हवस् त, आजलाई यति नै, धन्यवाद।